हामी जुन डिजिटल दुनियाँमा छौँ नि, त्यो एउटा गोप्य भाषामा चल्छ। आज हामी त्यही भाषा नम्बर सिस्टमको बारेमा कुरा गर्दैछौँ। त्यही सिस्टम जसले हाम्रो सम्पूर्ण प्रविधिलाई शक्ति दिइरहेको छ। यो कुराले सोच्न बाध्य बनाउँछ, होइन त? एउटा सामान्य स्विच जुन कि त अन हुन्छ कि अफ, त्यसले हाम्रो यो पुरै डिजिटल संसारलाई कसरी चलाउन सक्छ? ल, आउनुहोस्, यही रहस्यको पर्दाफास गरौँ। ल, अब यसको गहिराईमा जाउँ है त। यो सबै कुरा राम्ररी बुझ्नको लागि सबैभन्दा पहिले हामीले हरेक दिन प्रयोग गर्ने सिस्टम हो, डेसिमल सिस्टमबाटै सुरु गरौँ। हामीले दिनदिनै प्रयोग गर्ने सिस्टमलाई डेसिमल नम्बर सिस्टम भनिन्छ। अब यसको बेस चाहिँ 10 हुन्छ। किन? किनभने यसमा 0देखि 9सम्म जम्मा 10वटा अङ्कहरू हुन्छन्। एकदमै सिम्पल। डेसिमल सिस्टमको असल पावर चाहिँ अङ्कको स्थान यानि कि प्लेस भ्याल्युमा लुकेको हुन्छ। जस्तै 539 भन्ने नम्बरलाई हेरौँ न। यो 5, 3 र 9 मात्रै होइन, वास्तवमा यो हो 500, 3 10 र 9 1को जोड। हरेक स्थानले 10को पावरलाई जनाउँछ। 1, 10, 100, 1000 हुँदै जान्छ। हाम्रो दैनिक हिसाब किताबको आधार नै यही हो। तर कुरा के छ भने कम्प्युटरले हामीले सोचे जस्तो सोच्दैन। उनीहरूको हिसाब गर्ने तरिका एकदमै फरक छ, जुन उनीहरूको भौतिक बनावटमा, मतलब फिजिकल स्ट्रक्चरमा नै निर्भर हुन्छ। हो, मानुस र कम्प्युटरको हिसाब गर्ने तरिकामा फरक यहीँनिर आउँछ। सायद हामीसँग 10वटा औँलाहरू भएर होला हामी बेस 10मा गन्छौँ, तर कम्प्युटरहरू त बिजुलीको सर्किटमा चल्छन्। त्यहाँ कि त करेन्ट बगिरहेको हुन्छ जसलाई अन भनियो, कि त बगेको हुँदैन जसलाई अफ भनियो। बस जम्मा जम्मे दुई अवस्थाहरू। अब यो दुई अवस्थाको समस्यालाई समाधान गर्न आयो बाइनरी नम्बर सिस्टम। यसको बेस हुन्छ 2 र यसले जम्मा दुईवटा अङ्क मात्र प्रयोग गर्छ, अनको लागि 1 र अफको लागि 0। भन्नुको मतलब यही नै कम्प्युटरको मातृभाषा हो। नम्बर सिस्टमहरू त धेरै किसिमका हुन्छन्, डेसिमल, अक्टल, हेक्साडेसिमल, अरू पनि। तर ती सबैको भित्र एकदमै कोर लेभलमा कम्प्युटरले सिधै बुझ्ने भाषा एउटा मात्रै छ, त्यो हो बाइनरी। अरू जुनसुकै सिस्टम होस्, आखिरमा गएर यही बाइनरीमा ट्रान्सलेट हुनैपर्छ। तर यहाँ एउटा समस्या आइपर्छ। बाइनरी कम्प्युटरको लागि त एकदमै एफिसियन्ट भयो, तर हामी मान्छेहरूको लागि चाहिँ यो एकदमै झन्झटिलो हुन्छ। सोच्नुहोस् त, 1 र 0को त्यो लामो लड्को पढ्न खोज्दा गल्ती हुने सम्भावना कति धेरै हुन्छ। त्यसो भए प्रोग्रामर र इन्जिनियरहरूले यो ग्याप कसरी भर्छन् त? हो, यसकै लागि उनीहरूले केही चलाक सर्टकटहरू प्रयोग गर्छन्। हो, ती सिस्टमहरू हुन् अक्टल र हेक्साडेसिमल। अक्टल भनेको बेस 8 सिस्टम हो, जसले 0देखि 7सम्मका अङ्कहरू चलाउँछ। अनि हेक्साडेसिमल चाहिँ बेस 16 सिस्टम हो, जसले 0देखि 9सम्मका अङ्कहरू र त्यसपछि एदेखि एफसम्मका अक्षरहरू पनि प्रयोग गर्छ। अब यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने नि, यी सिस्टमहरू बाइनरीलाई हटाउन आएका होइनन्। यसको काम त बाइनरी अङ्कहरूलाई समूहमा बाँधेर त्यो लामो कोडलाई छोटो र पढ्न सजिलो बनाउने मात्र हो। ल, यहाँ हेर्नुहोस् त, एउटै भ्याल्युलाई फरक फरक सिस्टममा कसरी लेखिन्छ। बाइनरीको कलममा हेर्नुहोस् त, नम्बर बढ्दै जाँदा अङ्कहरू कति चाँडै लामा हुँदै जान्छन्। अब हेक्साडेसिमललाई हेरौँ। बाइनरीको चारवटा अङ्कको समूह जस्तै 10,000लाई हेक्साडेसिमलमा एउटै अङ्क 8ले देखाउन सकिन्छ। हो, यही संक्षिप्तताले गर्दा नै प्रोग्रामरहरूको जिन्दगी धेरै सजिलो हुन्छ। ल, हामीले यी फरक फरक भाषाहरू छन् भनेर त थाहा पायौँ, तर यिनीहरू एक अर्कासँग कसरी कुरा गर्छन्? मतलब यिनीहरू बीचमा ट्रान्सलेसन कसरी हुन्छ? कम्प्युटरले हाम्रो डेसिमल नम्बरलाई आफ्नो बाइनरी भाषामा कसरी चेन्ज गर्छ होला? हाम्रो डेसिमल नम्बरलाई कम्प्युटरले बुझ्ने बाइनरीमा बदल्ने तरिका अचम्मै सरल छ। केही गर्नु पर्दैन, बस बारम्बार दुईले भाग गर्दै जाने हो। हरेक पटक भाग गर्दा जुन शेष यानि कि रिमाइन्डर आउँछ त्यसलाई टिपेर राख्ने। त्यो कि त 0 हुन्छ कि 1। अनि अन्त्यमा ती सबै शेषहरूलाई तलबाट माथि मिलाएर लेखेपछि ल बन्यो बाइनरी नम्बर। ल, यो प्रक्रियालाई एउटा उदाहरणबाट हेरौँ। मानौँ हामीले डेसिमल नम्बर 46लाई बाइनरीमा बदल्नु पर्यो। हामी यसलाई लगातार दुईले भाग गर्दै जान्छौँ र शेषहरू टिप्छौँ। अनि अन्त्यमा ती शेषहरूलाई तलबाट माथि पढ्दा हामीले पाउँछौँ 101110। यो खालि गणित मात्रै होइन, यो त दुई फरक दुनियाँ बीचको भाषा अनुवाद जस्तै हो।
अनि यो कन्भर्जन यत्तिकै रमाइलोको लागि मात्र गरिएको होइन है, यो एकदमै जरुरी छ, किनभने एकचोटि कुनै जानकारी बाइनरीमा आयो भने त्यसपछि मात्र कम्प्युटरले आफ्नो असली काम, मतलब हिसाब किताब गर्न सुरु गर्न सक्छ। बाइनरीमा हिसाब गर्नु पनि केही सिम्पल नियमहरूमा आधारित छ, जस्तै 0 प्लस 1 त 1 नै भयो, तर सबैभन्दा रमाइलो नियम चाहिँ 1 प्लस 1 बराबर 10 हो। अब यो डेसिमलको 10 होइन है, यो भनेको 2 हो, जहाँ हामी 0 लेख्छौँ र 1लाई क्यारी गर्छौँ। पत्याउनुहोस् वा नपत्याउनुहोस्, हामीले चलाउने हरेक सफ्टवेयर र एपको मुटुमा यही साधारण गणित लुकेको हुन्छ। त्यसो भए यति सबै कुराको सार के हो त? डेसिमल, बाइनरी, अक्टल र हेक्साडेसिमल यी खालि गणितका कन्सेप्ट मात्र होइनन्, यी त मानिसको सोच र मसिनको काम गर्ने तरिका बीचको पुल हुन्। भन्नुहोस् न, यिनीहरू ती आवश्यक अनुवादकहरू हुन् जसले हाम्रो डिजिटल संसारलाई सम्भव बनाएका छन्। र यसले हामीलाई एउटा अन्तिम तर निकै महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। प्रविधि यसरी विकास हुँदै जाँदा के हामीलाई नयाँ नम्बर सिस्टमहरू पनि चाहिन सक्छ? सोच्नुहोस् त, क्वान्टम कम्प्युटर जस्ता मसिनहरूको लागि त अन र अफको भाषाले मात्रै पुग्दैन होला। त्यसो भए उनीहरूसँग कुरा गर्न हामीले कस्तो नयाँ भाषा बनाउनु पर्ला? सायद यही प्रश्नको उत्तरमा नै प्रविधिको भविष्य लुकेको छ।